असहाय महिला उत्थान तथा संस्कृति जगेर्ना केन्द्र महेन्द्रनगर कञ्चनपुरले सुदूरपश्चिमेली समुदायको महान चाड माघी सङ्क्रान्तिको अवसरमा माघी विशेष कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रम महेन्द्र स्मारकमा धुमधामका साथ सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता असहाय महिला उत्थान तथा संस्कृति जगेर्ना केन्द्रकी अध्यक्ष मन्जु गिरीले गरेकी थिइन् भने प्रमुख आतिथ्यमा सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टिएन जोशी, विशिष्ट अतिथिमा डाक्टर टेकराज पन्त, डाक्टर कृष्णदत्त जोशी बोक्सर। कार्यक्रमको अवसरमा विभिन्न क्षेत्रका प्रख्यात व्यक्तित्वहरू, कलाकारहरू र साहित्यकारहरूको उपस्थिति समेत रहेको थियो।
गरिब पेट पाल्न दगुर्छन्, क ख पढ्ने बालक नदी तट बालुवा चाल्न दगुर्छन्। धनी पेट फाल्न दगुर्छन्, गरिब पेट पाल्न दगुर्छन्, क ख पढ्ने बालक नदी तट बालुवा चाल्न दगुर्छन्। चुनाव अघि व्यवस्था र मजदुरको अवस्था बेचिन्छ। चुनाव अघि व्यवस्था र मजदुरको अवस्था बेचिन्छ। तकदिर फेरिन्छ ठानी मजदुर भोट हाल्न दगुर्छन्। क ख पढ्ने बालक नदी तट बालुवा चाल्न दगुर्छन्। भाषा र बोल्ने शैली बदलिन्छ। भाषा र बोल्ने शैली बदलिन्छ। नेताको नियत उस्तै, ऋणमा च्यापिएर युवा विदेश पसिना फाल्न दगुर्छन्। धनी पेट फाल्न दगुर्छन्, गरिब पेट पाल्न दगुर्छन्। क ख पढ्ने बालक नदी तट बालुवा चाल्न दगुर्छन्। दशकौं बित्यो, दशकौं बित्यो, पसिना चुहाउँदै मैलो गम्छाले पुस्दै बा आफू जलेर दुई छाक टार्न चुलो बाल्न दगुर्छन्। तकदिर फेरिन्छ ठानी मजदुर फेरि भोट हाल्न दगुर्छन्। दिनरात धाउँछिन् आमा, दिनरात धाउँछिन् आमा, मुस्कान लिएर अधरमा। दिनरात धाउँछिन् आमा, मुस्कान लिएर अधरमा। बुझ्दैनन् छोरा छोरी मन परी छ दिन टाल्न दगुर्छन्। तकदिर फेरिन्छ ठानी मजदुर भोट हाल्न दगुर्छन्। धनी पेट फाल्न दगुर्छन्, गरिब पेट पाल्न दगुर्छन्। क ख पढ्ने बालक नदी तटी बालुवा चाल्न दगुर्छन्।
डाक्टर टिएन जोशीले कार्यक्रमको अवसरमा यो प्रदेशका सबै स्रष्टाहरूको पहिचानका लागि स्रष्टा परिचय कोष अन्तिम चरणमा रहेको बताउनुभयो।
हामीले यो प्रदेशका सबै स्रष्टाहरूको एउटा पहिचानका लागि एउटा स्रष्टा परिचय कोष अब अन्तिम चरणमा छ, हामी निकाल्दैछौँ। त्यो बाहेक हामीले प्रदेश स्तरीय लोक गायन प्रतियोगिता, लोक प्रादेशिक कविता महोत्सव, प्रादेशिक ललित कला महोत्सव, प्रादेशिक लोक सांस्कृतिक महोत्सव लगायतका दर्जनौं कार्यक्रमहरू आज हामीले गरिसकेका छौँ।
डाक्टर कृष्णदत्त जोशी बोक्सरले साहित्य र संस्कृति जगेर्नामा लागेकाहरूले हाम्रो पहिचानलाई जोगाएको बताउनुभयो।
आज हाम्रो नैतिकता कहाँ हराएको छ, आज हाम्रो संस्कृति कहाँ हराएको छ, यस्ता संस्थाहरूले चाहिँ केही जगेर्ना गरेका छ, यसलाई नमन गर्न चाहन्छु म।
त्यस्तै शिक्षक जगदीश ओझाले मकर सङ्क्रान्तिलाई धार्मिक, सांस्कृतिक, सामाजिक र वैज्ञानिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको बताउनुभयो। कार्यक्रमलाई अझै आकर्षक बनाउन सुदूरपश्चिमेली कला र संस्कृतिको झल्को दिने नृत्य, गीत र कविता प्रस्तुत गरिएका थिए।
ए सकल खण्ड तौडा बाणी बग्ने चौलानी, ए नरहरि मनाया कहाँ जान्छ बगन्या पानी, कहीको माया मानी।
ए चालचिरी कहिले बलाइग्यो जुम्ला मेरा स्याउका फारम बिछाउने फारम जीवनभरिका रे छ कि प्यारी जिउमा आराम, जीवनभरिका रे छ कि प्यारी जिउमा आराम।
यस कार्यक्रमले सुदूरपश्चिमेली सांस्कृतिक विविधता र पहिचानको सम्मान गर्दै सबैलाई एकजुट गराएको छ।